आत्माका सम्बन्धमा आज हामी चर्चा गर्नेछौँ। तपाई हामी सबैले आत्मा भन्दछौँ, तर त्यो कहाँ बस्छ त भन्ने सम्बन्धमा हाम्रा शास्त्रमा के कसरी बताइएको छ यो प्रसङ्ग। सबैको आधार एवं नियन्ता आत्मा भनौँ अथवा ईश्वर कहाँ रहन्छन् भन्ने सम्बन्धमा चिन्तक व्यक्तिलाई जिज्ञासा हुनु स्वाभाविक हो। यद्यपि ईश्वर आत्मा भन्ने कुराहरू स्थूल वस्तु जस्तो सामान्य आँखाले दृष्टिगोचर हुने कुरा नभएको हुँदा यही ठाउँमा बस्दछ भनेर स्पष्ट देखाउन चिनाउन कठिन छ। सामान्य रूपमा भन्दा ईश्वर अथवा आत्माको अस्तित्व सबैतिर छ भन्न सकिन्छ। त्यसै भएर ईशावास्योपनिषदको पहिलो मन्त्रमै भनिएको छ, ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जीथा मा गृधः कस्य स्विद्धनम्। अर्थात् यो सम्पूर्ण चराचर जगत ईश्वर व्याप्त छ। यसकारण ईश्वरलाई सदा सर्वदा स्मरण गरेर त्यागपूर्वक ममता र आसक्ति छोडेर कर्तव्य पालनको सन्दर्भमा विषयको उपभोग गर। यो जगतमा रहेको भोग्य पदार्थ कसैको होइन, ईश्वरको हो। ईश्वरको सर्वव्यापकताका सम्बन्धमा गीतामा समेत उपनिषदकै भनाइसँग समता राख्ने भनाइ प्राप्त हुन्छ। त्यहाँ भनिएको छ कि ईश्वर सर्वत्र हात, गोडा, आँखा, शिर, मुख र कान भएका छन् र तीनै लोकमा सम्पूर्ण जगतलाई व्याप्त गरेर रहेको छ। यद्यपि परमात्मा निरिन्द्रिय निरवयव छन्, तथापि समस्त अचेतन अर्थात् जड वस्तुलाई सत्ता प्रदान गरेर आध्यात्मिक सम्बन्धले ईश्वर सर्वत्र व्याप्त छन् भन्ने यसको आशय हो। यसले ईश्वर र ईश्वरको सत्ता यत्र तत्र सर्वत्र रहेको कुराको पुष्टि गर्दछ। भगवद् गीताको 13औं अध्यायको 13औं श्लोकमा भनिएको छ, सर्वतः पाणिपादं तत् सर्वतोक्षिशिरोमुखं सर्वतः श्रुतिमल्लोके सर्वमावृत्य तिष्ठति। त्यसैगरी श्रीमद् भागवतको सप्तम स्कन्धमा प्रहलादले आफ्ना दैत्यपुत्र साथीहरूलाई उपदेश दिने क्रममा ईश्वरको सर्वव्यापकताका सम्बन्धमा भन्नुभएको छ, हरिः सर्वत्र भूतेषु भगवानास्त ईश्वरः इति भूतानि मनसा कामैस्तैः साधु मानयेत् एवं निर्जित षड्वर्गैः क्रियते भक्तिरीश्वरे वासुदेवे भगवती यया संलभते रतिम्। अर्थात् भगवान हरि सबै प्राणीहरूमा विद्यमान हुनुहुन्छ। यो कुरो जानेर बुझेर सबै प्राणीलाई समान दृष्टिले हेर्ने तथा काम, क्रोध, लोभ, मोह, मद, ईर्ष्या आदिलाई वशमा गरेर ईश्वरको भक्ति गर्नुपर्दछ। ईश्वरमा यसबाट प्रेम बढ्दछ। त्यसैगरी अद्वैत वेदान्त दर्शन र न्याय दर्शनमा आत्मालाई सर्वव्यापक मानिएको छ। जसरी भगवद् गीतामा सर्वत्र व्याप्त आकाश सूक्ष्म भएको कारण कसैमा अथवा कसैद्वारा ऊ लिप्त हुँदैन, त्यसै गरी प्राणी मात्रमा विद्यमान आत्मा विभु भएको व्याप्त भएका शरीरका गुणहरूले लिप्त हुँदैनन् भनेर बताइएको छ। के कसरी बताइएको छ त? आदरणीय श्रोताहरू, हामी आज आत्मा कहाँ बस्दछ त भन्ने तपाईँ हामी सबैको जिज्ञासा हुन सक्दछ। यसै सम्बन्धमा हाम्रा शास्त्रकारहरूले शास्त्रमा के कसरी बताउनु भएको छ भन्ने सम्बन्धमा चर्चा गर्ने क्रममा छ। यथा सर्वगतं सौक्ष्म्यादाकाशं नोपलिप्यते सर्वत्रावस्थितो देहे तथात्मा नोपलिप्यते। भगवद् गीताको 13औं अध्यायको 32औं श्लोक हो यो। तर द्वैतवादी दार्शनिकहरूको मतमा चाहिँ आत्मा अगुण रूपको छ। त्यस्ता व्यक्तिहरूको मतमा आत्मा प्राणीहरूको शरीरमा अणुरूपले हृदयमा रहन्छ। यसो हुँदाहुँदै पनि यसले शरीरको सबै भागमा सचेतना फैलाउँदछ। जसरी एक ठाउँमा बालिएको बत्तीले कोठाभरि प्रकाश दिन्छ, त्यसै गरी अन्तस्करणमा सूक्ष्म रूपमा रहेको आत्माले पनि सबै शरीरमा समान रूपले चेतना फैलाउँदछ। आत्मा परमात्मासँग सम्बद्ध छ। जसरी सूर्य र किरणबीच अन्योन्याश्रित सम्बन्ध छ, त्यसै गरी परमात्मासँग जीवात्माको अटुट सम्बन्ध छ। जीवात्मा भगवानका अंश हुन्। त्यसै भएर गीतामा भगवानले भन्नुभएको छ, ममैवांशो जीवलोके जीवभूतः सनातनः मनः षष्ठानीन्द्रियाणि प्रकृतिस्थानि कर्षति। त्यस हिसाबले परमात्मा अंशी र जीवात्मा अंश हुन् भन्ने कुरो बुझिन्छ। आत्मा कहाँ बस्छ अथवा रहन्छ भन्ने सम्बन्धमा ब्रह्मसूत्र दोस्रो पाउको 11औं सूत्रले ज्यादै महनीय अर्थलाई संकेत गरेको छ। सूत्रले भनेको छ, गुहां प्रविष्टावात्मानौ हि तद्दर्शनात्। यो सूत्रले कठोपनिषदको पहिलो अध्यायको तेस्रो वल्लीको पहिलो मन्त्रको भनाइसँग समता राख्दछ। त्यहाँ भनिएको छ, ऋतं पिबन्तौ सुकृतस्य लोके गुहां प्रविष्टौ परमे परार्धे छाया तपौ ब्रह्मविदो वदन्ति पञ्चाग्नयो ये च तृणाचिकेताः। अर्थात् शुभ कर्महरूको फलस्वरूप प्राप्त हुने मनुष्य शरीरभित्र परब्रह्मको उत्तम निवास स्थान हृदयरूपी आकाशमा बुद्धिरूपी गुफामा रहेको तथा सँगसँगै सत्यको पान गर्ने शुभ कर्मजन्य सत्फल भोग गर्ने दुईटा पुरुष छन्। ती दुई घाम र छाया समान परस्परमा विरोधी स्वभाव भएका छन्। यो मन्त्रमा भनिएको दुई पुरुष जीवात्मा र परमात्मा हो। यसरी आत्मा र परमात्मा दुवै शरीरभित्र बुद्धिरूपी गुफामा सँगै रहने भए पनि यिनको गुण र स्वभाव भने केही फरक छ। पहिलो जीवात्मा कर्मफलको भोक्ता र अल्पज्ञ हो भने दोस्रो परमात्मा चाहिँ अभोक्ता, असङ्ग, सर्वज्ञ, स्वप्रकाश र पूर्ण ज्ञान स्वरूप हो। परमात्मा जीवात्मासँगै रहने भए तापनि उसले वस्तुत कुनै कुराको भोग गर्दैन, उनीसँग निर्लिप्त छ। जीवात्मामा भएको भोक्तापन अल्पज्ञता र अज्ञानजनित हो। अज्ञानबाट छुट्दा त्यो हट्दछ। यद्यपि जीवात्मामा रहेको जो अल्पज्ञान छ त्यो परमात्माकै अंश हो। जस्तै कि छायामा रहने अल्प प्रकाश पूर्ण प्रकाश रूप घामकै अंश हो। निष्कर्षमा भन्नुपर्दा यो मन्त्रले जीवात्मा परमात्मा अन्तर्यामी रूपले सदा सर्वदा प्राणीको हृदयमा रहने कुरालाई बताएको छ भने त्यसैगरी ब्रह्मसूत्रको तेस्रो पाउको पहिलो अध्यायको 14औं मन्त्रमा के कसरी बताइएको छ त? आत्माका सम्बन्धमा ब्रह्मसूत्रमा भनिएको छ दहर उत्तरेभ्य भनेर। आत्मा कहाँ बस्छ? तपाईँ हाम्रो मनमा पनि लागेको हुन सक्दछ। यहाँ दहर भनेर ब्रह्म अथवा ईश्वरलाई बुझाउन खोजिएको छ। यसको अर्थ छान्दोग्य उपनिषदको अष्टम प्रपाठकको पहिलो अध्यायको पहिलो मन्त्रसँग मिल्दोजुल्दो छ। त्यहाँ भनिएको छ, अथ यदिदमस्मिन् ब्रह्मपुरे दहरं पुण्डरीकं वेश्मदहरोऽस्मिन्नन्तराकाशस्तस्मिन् न्यदन्तस् तदन्वेष्टव्यं तद्भाव विजिज्ञासितव्यमिति। अर्थात् यो ब्रह्मको नगर रूप मनुष्य शरीरमा कमलको आकृति समान एउटा घर अर्थात् हृदय छ, त्यसमा सूक्ष्म आकाश छ, त्यसभित्र जुन वस्तु छ त्यसलाई जान्ने इच्छा गर्नुपर्दछ। यसले पनि ब्रह्म अथवा ईश्वर हृदयभित्र दहराकाशमा रहने कुराको पुष्टि गर्दछ। त्यसैगरी भगवद् गीतामा पनि ईश्वर सबै प्राणीका हृदयमा बसेर सबैलाई यन्त्रवत घुमाउँदछ भनिएको छ। ईश्वरः सर्वभूतानां हृद्देशेऽर्जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि मायया। भगवद् गीताको 18औं अध्यायको 61औं श्लोक हो यो। त्यसैगरी छान्दोग्य उपनिषदमा 8औं प्रपाठकको तेस्रो अध्यायको तेस्रो मन्त्रमा भनिएको छ, सवा एष आत्मा हृदि तस्यै तदेव निरुक्तं हृदयमिति तस्मात् हृदय। अर्थात् यो आत्मा हृदयमा छ, हृदय प्लस अयम अर्थात् यो आत्मा हृदयमा छ भन्ने विग्रह अनुसार हृदय शब्द बनेको छ। जसले यो रहस्यलाई दिन प्रतिदिन जान्दछ त्यसले आत्मालाई बाहिर नखोजिकन कहाँ खोज्दछ? हृदयभित्र खोज्दछ र त्यसले नै स्वर्ग लाभ गर्दछ।
भनेर बताइएको छ भने श्वेताश्वेतरोपनिषदले के कसरी बताएको छ त? आदरणीय श्रोताहरू, श्वेताश्वेतरोपनिषदको तेस्रो अध्यायको 13औं मन्त्रमा भनिएको छ आत्माका सम्बन्धमा, अङ्गुष्ठमात्रः पुरुषोऽन्तरात्मा सदा जनानां हृदये सन्निविष्ट हृदा मन्विषो मनसाभिक्लिप्तो य एतद्विदुरमृतास्ते भवन्ति। अर्थात् अङ्गुष्ठ परिमाण बुढी औँला समानको अन्तर्यामी परमपुरुष परमात्मा सदैव मानिसको हृदयमा सम्यक प्रकारले निवास गर्दछन्। मनका स्वामी तिनलाई निर्मल हृदय र विशुद्ध मनद्वारा ध्यान गरेर प्रत्यक्ष गर्न सकिन्छ। जो साधक परब्रह्म परमेश्वरलाई जान्दछन् ती अमर हुन्छन्, अर्थात् जन्म मरणको चक्रबाट छुट्दछन्। यसै भावसँग समता राख्ने कठोपनिषदको एउटा मन्त्र यसरी रहेको छ। अङ्गुष्ठमात्रः पुरुषो मध्यात्मनि तिष्ठति ईशानो भूत भव्यस्य न ततो विजुगुप्सते। अर्थात् अङ्गुष्ठ परिमाण भएको परमात्मा शरीरभित्र हृदय रूपी आकाशमा रहेको छ, जो भूत भविष्य र वर्तमानका शासनकर्ता सञ्चालक हुनुहुन्छ। यसलाई जानिसकेपछि कसैमा पनि निन्दा गर्ने स्वभाव रहँदैन। यद्यपि परमात्मा कुनै स्थूल सूक्ष्म आकार विशेषको छैनन्, उनी त सबै प्राणीहरूमा समान भावले सदैव सर्वत्र परिपूर्ण छन्। त्यसो हुँदाहुँदै पनि उपनिषदमा साहित्यमा प्राणीको हृदयलाई आत्माको निवास स्थान मानिएको छ। परिमाणको कुरा गर्दा कमिला, भुसुना जस्ता साना र क्षुद्र जीवमा अनि तिनीहरूकै हृदय समान सानो आकारमा रहन्छन् भने हात्ती, व्हेल, माछा जस्ता विशाल काय जीवमा उनीहरूको हृदय समान ठूलो आकारमा रहन्छन् भने मानव शरीरमा चाहिँ अङ्गुष्ठमा परिमाण अर्थात् बुढी औँला परिमाणमा रहन्छ भन्ने उपनिषदको भनाइ देखिन्छ। 7 दिनमा सर्पदंशबाट मृत्यु हुने शाप परेका अर्जुनका नाति अभिमन्युका पुत्र परीक्षितलाई आत्मबोध गराउन श्रीमद् भागवत श्रवण गराउने क्रममा शुकदेव स्वामीले ध्यानयोगका सम्बन्धमा बताउँदै भन्नुभएको छ। केचित् स्वदेहान्तर्हृदयावकाशे प्रादेशमात्रं पुरुषं वसन्तं चतुर्भुजं कञ्जरथाङ्गशङ्ख गदाधरं धारणया स्मरन्ति। अर्थात् हे महाराज परीक्षित, कोही साधकहरू आफ्नो हृदयस्थल अन्तर्गत रहेको एक कुरेत परिमाणको चार हातमा क्रमशः शङ्ख, चक्र, गदा, पद्म धारण गरेको विष्णुको ध्यान गर्दछन्। यसरी सारांशमा भन्नुपर्दा सबैजसो उपनिषद तथा पौराणिक वाक्यहरूले आत्मा अथवा परमात्मा प्राणीहरूको हृदयभित्र रहने कुरालाई एउटै मतले समर्थन गरेको देखिन्छ। नेपाली साहित्यका कवि शिरोमणि लेखनाथ पौड्यालको आखिरी कवितामा पनि ईश्वर अथवा आत्मा शरीरभित्रै रहेका छन्, अर्थात् परमात्मा देहस्थ छन् भन्ने भाव कसरी व्यक्त गरिएको छ त? यो दुःख भोग्ने परमेश्वरै हो, यो देह उसको रहने घरै हो, यो भत्कँदा दुःख अवश्य मान्छ, सुटुक्क सामान लिएर जान्छ। कवि शिरोमणि लेखनाथ पौड्यालको आखिरी कवितामा यसरी आत्माका सम्बन्धमा बताइएको छ भने आत्माको स्थिति शरीरभन्दा अलग छ। आत्माको परिचय गराउने रूपमा जे जति कुरा हामीले चर्चा गर्यौं त्यसबाट के बुझ्न सकिन्छ र बुझ्नु पर्दछ भने पञ्च महाभूतले बनेको जुन स्थूल शरीर अनि त्यसका अङ्गरूप जुन इन्द्रिय छन् ती सबलाई सत्ता प्रदान गरेर विभिन्न क्षेत्रमा प्रवृत्त गराउने काम आत्मा नामक चेतन तत्त्वले गर्ने रहेछ। त्यसो भएको हुँदा अरू अङ्ग प्रत्यङ्गभन्दा यसको महत्त्व बढिरहेछ भन्ने कुरा स्वतः स्पष्ट हुन्छ। देखिने स्थूल शरीरभित्र अर्को एउटा सूक्ष्म शरीर पनि मानिएको छ। पञ्च ज्ञानेन्द्रिय, आँखा, नाक, कान, जिब्रो र छाला, पञ्चकर्मेन्द्रिय, हात, गोडा, मुख, उत्सर्जन र विसर्जन इन्द्रिय, पञ्चप्राण, हृदयमा रहने अपान, गुदद्वारमा रहने प्राण हृदयमा रहने, अपान गुदद्वारमा रहने, समान नाभिमा रहने, उदान कण्ठमा रहने, व्यान सर्वत्र शरीरमा फिजिएर रहने, त्यसैगरी मन बुद्धि समेत सत र तत्त्वले बन्ने को सूक्ष्म शरीर स्थूल शरीर नाश हुँदा पनि नाश हुँदैन। त शरीरको अन्तर्वर्ती आत्मसत्ता कति महत्त्वपूर्ण रहेको छ भन्ने कुराको अर्को उदाहरण, नाशवान जडवस्तुको संयोजनबाट बनेको शरीर जबसम्म आत्मसत्तासँग सम्बद्ध रहन्छ त्यति बेलासम्म सचेतन रूपले यसको आदर सम्मान हुने गर्दछ। तर जब आत्मसत्तासँग यसको सम्बन्ध नष्ट हुन्छ अनि अस्पृश्य र दुर्गन्धित बन्दछ। त्यसबेला अरू त के कुरा, आफ्नै परिवारजन स्त्री पुत्र पौत्रका निम्ति पनि यो शरीर डरलाग्दो हुन्छ। यावज्जीवो निवसिति देहे कुशलं तावत् पृच्छति गेहे गतवति वायौ देहापाये भार्या बिभ्यति तस्मिन् काये। चर्पट पञ्जरीका स्तोत्रमा बताए जस्तो। तर आत्माको स्थिति भने अलग छ, फरक छ। जसरी मूल्यवान मणि झुकिएर नालीमा पर्यो भने पनि त्यो आफ्नै रूपमा रहन्छ, त्यसमा कुनै मलिनता आउँदैन। त्यसैगरी आत्माको स्वरूप पनि दिव्य छ। भने आत्मज्ञान गर्ने कुरा त्यति सहज छैन। यसरी सम्पूर्ण रूपले महत्त्व राख्ने आत्मसत्ताको खोज र परिचय प्राप्त नहुन्जेलसम्म व्यक्ति जन्म मरणको चक्रमा घुमि नै रहन्छ र विभिन्न योनिमा भोग गरिरहन्छ, चलिरहन्छ भनेर बताइएको छ। भने महारामायणमा योग वासिष्ठमा यसै कुरालाई जोड दिँदै व्यक्ति संसारको निष्कण्टक राज्य प्राप्त गरोस्, पानीमा पानी जस्तै गरी विषयमा डुबोस्, तर आत्मलाभ नगरी विश्रान्ति नमिल्ने भएको हुँदा आत्मज्ञानका लागि चाहिँ कहिले पनि पछि नपरोस् भनिएको छ। करोतु भुवने राज्यं विषत्वं भूतमम्बुवा नात्मलाभादृते जन्तुर्विश्रान्तिमधिगच्छति। तर आत्मतत्त्वको खोज र परिचय मानवीतर अन्य योनिबाट सहज अनि सम्भव छैन। त्यसकारण तपाई हामी अहिले सबै मानव योनिमा जन्म लिएका छौँ। मानव योनि प्राप्त भएको यति बेला त्यसका लागि होसियार भएर अघि बढ्नु तपाई हामी सबैका लागि धेरै आवश्यक छ। यही कुरालाई हाम्रा शास्त्र र सज्जनहरू समेतले एउटै मतले जोड दिने भएको छ। यसो हुँदै हुँदै जाँदा भए तापनि आत्मज्ञान गर्ने कुरा त्यति सरल र सहज चाहिँ पक्कै छैन। त्यसै कारण कठोपनिषदमा भनिएको छ कि यो परब्रह्म परमात्मा सम्बन्धी ज्ञान न धेरै प्रवचन गर्न जान्नेलाई, न धेरै बुद्धि भएकोलाई, न त धेरै शास्त्र पुराण आदि सुन्नेलाई नै प्राप्त हुन्छ। यो त जसलाई ऊ अर्थात् परमात्माले स्वीकार गर्दछ त्यस्ता व्यक्तिलाई मात्र प्राप्त हुन्छ। किनकि जसलाई परमात्माले स्वीकार गर्नुहुन्न त्यस्ता व्यक्तिलाई उनीहरूले आफ्नो यथार्थ स्वरूप प्रकट गरिदिनुहुन्छ, जसले परमात्मालाई स्वीकार गर्दछ। नायमात्मा प्रवचनेन लभ्यो न मेधया न बहुना श्रुतेन यमेवैष वृणुते तेन लभ्यस् तस्यैष आत्मा विवृणुते तनुं स्वाम्। त्यसैगरी एउटा अर्को ठाउँमा पनि भनिएको छ, मानिसहरूले चारै वेद पढुन्, धर्मशास्त्र आदि पढ्दछन्, तर विभिन्न पाकरस दाल आदिमा डुबेको डाडुले दालको स्वाद थाहा नपाए जस्तै आत्मालाई चिन्न सक्दैन। चाणक्य नीतिमा भनिएको छ, पठन्ति चतुरो वेदान् धर्मशास्त्राण्यनेकशः आत्मानं नैव जानन्ति दर्विपाकरसं यथा। सारांशमा आत्मालाई के कसरी बताइएको छ त यो प्रसङ्ग पनि राख्नेछु। आदरणीय श्रोताहरू, आत्माका सम्बन्धमा भनिएको छ, सारांशमा आत्मज्ञान गर्नका लागि आस्था र श्रद्धापूर्वक दृढ निश्चय भाव र तीव्र साधनासहित भगवत कृपाको आवश्यकता पर्दछ। भगवत कृपा पनि चाहिन्छ। कोरा सतही किताबको ज्ञानले मात्र आत्मज्ञान हुन सक्दैन। श्रीमद् भगवद् गीतामा पनि यसै कुरालाई समर्थन गर्दै जितेन्द्रिय, साधनापरायण र श्रद्धावान व्यक्तिले मात्र ज्ञान प्राप्त गर्न सक्दछ। ज्ञान प्राप्त गरेर साधक अविलम्ब अर्थात् तत्काल भगवत प्राप्ति रूपी परम शान्तिलाई लाभ गर्दछ भनिएको छ। श्रद्धावान लभते ज्ञानं तत्परः संयतेन्द्रियः ज्ञानं लब्ध्वा परां शान्तिमचिरेणाधिगच्छति। भगवद् गीताको चौथो अध्यायको 39औं श्लोक हो यो। र अन्तिममा विवेक चूडामणिमा चर्चा गरिएको, उल्लेख गरिएको आत्मस्वरूपको निरूपण गर्ने एउटा श्लोकको चर्चा गर्दै यो परिच्छेदलाई यही समाप्त गरिन्छ, जसमा भनिएको छ कि जाग्रत, स्वप्न र सुषुप्ति यी तीन अवस्थामा जुन अन्तस्करणको भित्र सदैव अहम अहम अर्थात् म म का रूपमा अनेक प्रकारले स्फुरित भएर प्रत्यक्ष रूपमा प्रकाशित हुन्छ र अहंकारदेखि लिएर प्रकृतिका विभिन्न प्रकारको विकारहरूलाई साक्षी रूपमा देख्दै नित्य चिदानन्द रूपले स्फुरित हुन्छ। त्यसैलाई तपाईँ आफ्नो अन्तस्करणमा बसेको आफू आत्मा हो भनेर बुझ्नुहोस्, सम्झ भनेर विवेक चूडामणिमा यसरी बताइएको छ। जाग्रत स्वप्न सुषुप्ति सुस्फुटतरं योऽसौ समुज्जृम्भते प्रत्यग्रूपतया सदा हमहमे त्यन्तः स्फुरन्नैकधा। नानाकार विकार भागिनैमान् पश्यन्नहं धीमुखान् नित्यानन्दचिदात्मना स्फुरति तं विद्धि स्वमेतं हृदि। त आदरणीय श्रोताहरू, आत्माका सम्बन्धमा तपाईँ हामीले पनि केही न केही बुझ्यौँ होला। यसलाई मनन गरौँ र आफ्नो जीवनलाई बडा आनन्ददायक बनाऔँ भन्दै आजलाई यो प्रसङ्ग यति।